चाहिँ हाम्रो राजीपुर गेरुवा गाउँपालिका वडा नम्बर 2 राजीपुरको बनघुस्रा घाट नजिकको क्षेत्र हो। यहाँबाट चाहिँ नदी चाहिँ यो कर्णाली नदी बगिरहेको छ। कर्णाली नदीले चाहिँ यो ठाउँबाट चाहिँ काटेको खण्डमा चाहिँ यस राजापुर र गेरुवा गाउँपालिका भएको क्षेत्रका धेरै ठाउँमा चाहिँ यसले जोखिम ल्याउन सक्ने सम्भावना एकदमै उच्च रहेको छ। यो थ्रेट चाहिँ धेरै नै हो। यहाँसम्म चाहिँ अहिले हाम्रो यो चाहिँ साबिकको सङ्घीय कार्यक्रम अन्तर्गत यो चाहिँ तटबन्धन भएको हो। यस पश्चात यो तटबन्धन चाहिँ यहीँ आएर टुङ्गिएको छ। यहाँबाट चाहिँ माथि 1 नम्बर वडासम्म चाहिँ तटबन्धन गर्न अति आवश्यक हो। यो क्षेत्रबाट चाहिँ नदी चाहिँ छिरेको, यति ठुलो कर्णाली नदी छिरेको खण्डमा चाहिँ यसले चाहिँ यति यो नजिकको घर तपाईँहरू हेर्न सक्नुहुन्छ। नजिकको घरलाई त राति पनि निन्द्रा लाग्दैन होला। अब म पनि आज यहीँ आएँ। अब म यहीँको स्थानीय बासिन्दा भएको नाताले आज आउँदाखेरि चाहिँ यसले गर्दाखेरि मलाई पनि डर लाग्यो। म यहाँबाट 4-5 किलोमिटर तल बसे तापनि केही समय मात्रै लाग्ला। यो नदी यदि यहाँबाट छिरेको खण्डमा चाहिँ तल चाहिँ हामीलाई पनि समस्या पर्न सकोस् धेरै देखियो। यसले गर्दाखेरि चाहिँ सङ्घीय सरकारले छिटोभन्दा छिटो, प्रदेश सरकारले राजापुर नदी नियन्त्रण आयोजना, नदी व्यवस्थापन आयोजना, सिँचाइ आयोजना जे जतिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तत्कालै यसलाई चाहिँ बजेट एलोकेसन गरेर यसमा काम सुरु गर्ने प्रक्रियाहरू अगाडि बढाउन अति आवश्यक देखिएको छ। किनभने यो टापुमा राजापुर नगरपालिका र गेरुवा गाउँपालिका भएको हुँदा दुईवटा गाउँपालिका, दुईवटा स्थानीय तहको चाहिँ यो दुईवटा स्थानीय तहको चाहिँ अब लाई अति नै समस्या पार्छ। यसले चाहिँ यति यहाँ त केही पनि छैन। 6-7 दिन पानी परेको खण्डमा चाहिँ यसले चाहिँ नदी चाहिँ सर्लक्कै गाउँ बस्तीतिर पस्ने सम्भावना देखिन्छ। सम्बन्धित निकायले चाहिँ यसलाई एकदमै महत्त्वका साथ हेर्नु हुन अनुरोध गरिन्छ। धन्यवाद।